नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज यहाँहरूले यो बाहिरी वातावरण देख्नुभएको छ, पक्कै अनुमान गर्नुभएको छ। यहाँहरूको अनुमान सही हो। हामी आज स्टुडियोभन्दा बाहिर छौँ। जिरीको अत्यन्तै मनोरम स्थान रमिते डाँडामा रहेर आजको यो प्रस्तुति हामी यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। नयाँ दिग्दर्शनका अधिकांश प्रस्तुतिहरू हामी स्टुडियोमा यहाँहरूसँग रहेर केन्द्रित भएर, विषयमा केन्द्रित भएर कुरा गर्थ्यौँ, चर्चा गर्थ्यौँ। आज हामी स्टुडियोभन्दा बाहिर जिरीको यो अत्यन्त मनोरम प्रकृतिको सुन्दर स्थानमा रहेर प्रस्तुत गरिरहेका छौँ। हामी आजको प्रस्तुतिमा आध्यात्मिक जीवनका बारेमा कुरा गर्छौँ। हामी आध्यात्मिक जीवनशैलीका बारेमा कुरा गर्छौँ। हामीले अपनाउने थुप्रै जीवनशैलीहरू हुन्छन् र ती जीवनशैलीहरूमध्ये आध्यात्मिक जीवनशैली कस्तो जीवनशैली हो, यसको महत्त्व के छ, हाम्रो जीवनमा आध्यात्मिक जीवनशैलीको प्रभाव कस्तो रहन्छ, यो विषयमा केन्द्रित भएर चर्चा गर्छौँ। यो विषयमा कुरा गर्नको लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक आदरणीय राजयोगिनी ब्रह्माकुमारी गङ्गा दिदी हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। दिदी, आजको प्रस्तुति हामी यो सुन्दर स्थानमा, प्रकृतिको सुन्दर मनोरम स्थानमा रहेर चर्चा गरिरहेका छौँ, कुरा गरिरहेका छौँ, दर्शकहरूको माझमा हामी प्रस्तुत भइरहेका छौँ। यो सुन्दर वातावरण, यो प्रकृतिसँग आज हामी रहँदाखेरि यहाँको अनुभव र अनुभूति कस्तो छ? यहाँबाट आजको चर्चा प्रारम्भ गरौँ।
अत्यन्तै सुन्दर, यहाँ हरियाली डाँडा काँडा अनि बादल हल्का माथि देखिएको छ, आकाश यति सुन्दर, यो मनोरम स्थानमा चिसो चिसो हावा, प्यारो प्यारो घाम सँगसँगै चलिरहेको छ। यसले एउटा अलौकिक अनुभव गराइरहेको मलाई अनुभूति भइरहेको छ।
नेपालका अधिकांश सुन्दर स्थानहरूमध्ये जिरीको यो रमिते डाँडा अथवा यो जिरीको आसपास कति सुन्दर छ। हाम्रा समस्त नेपालीहरूलाई एकपटक यो जिरी स्थानमा आएर यहाँको मनोरम स्थान, यो प्रकृतिको भरपुर आनन्द लिनको लागि पनि हामी आग्रह गर्न सक्छौँ, होइन?
निश्चय नै। यहाँ अझै रमाइलो के रहेछ भन्दाखेरि गाडीमा त हामी जहाँ कहीँ पनि पुग्छौँ, यो ठाउँ भनेको चाहिँ सिँढी उकालो चढ्दै चढ्दै स्टेप बाई स्टेप, जसरी जीवनमा पनि कुनै प्रगतिमा पुग्नु छ भने, आफ्नो कुनै उचाइमा पुग्नु छ भने हामीले पहिलो स्टेप दोस्रो स्टेप गर्दै गर्दै चढ्दै जानुपर्ने रहेछ। जुन सिँढी चढ्दै गर्दाखेरि शरीरलाई अलिकति फिजिकल्ली केही अप्ठ्यारो त फिल हुन्छ, तर भित्रबाट एउटा यस्तो महसुस भइरहेको थियो कि माथिबाट कुनै चिजले आकर्षण गरिरहेको छ, माथिबाट कसैले हात दिइरहेको छ र भित्रबाट एउटा चाहिँ मानसिक ऊर्जा र एक प्रकारको एउटा शिक्षा कि जीवनमा पनि कुनै उचाइमा जानु छ भने कुनै अप्ठ्यारा परिस्थितिहरू जरुर आउँछन्, तर त्यहाँ हामीले एउटा आत्मबललाई जगाइरह्यौँ भने एउटा अदृश्य शक्ति, यो ब्रह्माण्डमा रहेको एउटा कस्मिक एनर्जी जसले मलाई त्यो ऊर्जा दिइरहेको छ, म कमजोर छैन, म थाकेको छैन, त्यो एउटा अलौकिक शक्तिलाई हामीले स्मरण गर्दै आयौँ भने एउटा अलग भिन्न खालको जीवनको एउटा सार्थकताको अनुभव हुने रहेछ नवीनजी।
अत्यन्त सुन्दर। यहाँले यही सन्दर्भमा आध्यात्मिक चर्चा नै प्रारम्भ गर्नुभयो। आज हाम्रो विषय रहेको छ हाम्रो दैनिक जीवनमा अध्यात्मको महत्त्व, हाम्रो दैनिक जीवनमा अध्यात्मले कस्तो भूमिका खेल्दछ, यो विषयमा चर्चा गर्न लाग्दैछौँ। हामी यो सुन्दर स्थानमा रहेर, आज प्रकृतिको सुन्दर स्थानमा रहेर हाम्रो आध्यात्मिक जीवनशैलीका बारेमा कुरा गर्दैछौँ। दिदी, यो आध्यात्मिक विषयको कुरा गर्दाखेरि आध्यात्मिकतालाई हामी कसरी बुझ्न सक्छौँ? यसलाई यसको परिभाषाको कुरा गर्न सक्छौँ अथवा बुझाइ फरक फरक हुन सक्छ। अध्यात्म भन्नेको चाहिँ के होला भन्ने जिज्ञासा हुन सक्छ। अध्यात्म यो समग्र विषयलाई हामी कसरी चर्चा गर्न सक्छौँ?
यहाँले आज अत्यन्तै गहन र महत्त्वपूर्ण विषयवस्तुको उठान गर्नुभएको छ। आध्यात्मको परिचय भन्ने बित्तिकै कुनै चिज यस्तो हुन्छ जसको परिचय दिने शब्द नै हुँदैन। आमाको परिचय के दिने, बुवाको परिचय के दिने, हैन, हावाको परिचय के दिने भने जस्तै यो एउटा यस्तो अदृश्य शक्ति जसले यो जगतमा, यो जीवनमा अत्यन्तै सूक्ष्म छ तर अत्यन्तै महत्त्वपूर्ण रोल खेलिरहेको हुन्छ।
महसुस गर्न सकिन्छ। हो,
एउटा अभौतिक सत्ता जसमा आत्मा परमात्मा दुवै आउँछ, जसको गहिरो अध्ययन र अनुभूति गर्ने एउटा विधा आध्यात्म हो। यो होइन कि आध्यात्म भन्ने बित्तिकै केवल एउटा आत्माको मात्रै अध्ययन होइन, आत्माको उन्नति प्रगतिको लागि आत्माभित्र रहेको अन्तर्निहित शक्तिहरू, गुणहरू, कलाहरू र आत्माको सम्बन्ध कोसँग छ त? आखिर आत्मा त एक्लै त छैन नि, उसको पनि एउटा अभौतिक शक्ति परमात्मासँग एउटा सम्बन्ध छ।
र आत्माका हरेक कुराहरूलाई यिनै गुण, शक्ति, कलाहरूलाई लिएर परमात्मासँग सम्बन्ध जुडाउने एउटा विधान, एउटा कला, विद्या, साधना, जसलाई आध्यात्म भनिन्छ।
हामीले यो आत्माको कुरा गर्दाखेरि, परमात्माको कुरा गर्दा अथवा यस्ता कुराहरू गर्दाखेरि, आध्यात्मिक कुराहरू गर्दाखेरि बुझाइमा कता कता अध्यात्म भनेको अथवा आध्यात्मिक जीवनशैली भनेको चाहिँ धार्मिक जीवनशैली हो कि धर्म हो कि अथवा आध्यात्मिक हुनु भनेको धार्मिक हुनु हो कि भन्ने मान्यता पनि हुनसक्छ। यो विषयमा अलिकति जान्न मन लाग्यो। अध्यात्म र धर्ममा के भिन्नता छ, फरक छ, अथवा आध्यात्मिक हुनु धार्मिक हुनुमा केही फरक छ, कस्तो हुनसक्छ?
आध्यात्म भनेको यसले कुनै पनि व्यक्ति, जाति, देश, भाषा यो कसैलाई पनि यसले बन्धनमा राख्दैन। योभन्दा अत्यन्तै माथि उठेको एउटा विद्या, अध्ययन। धर्म भनेको जब मानव जन्मिन्छ, बढ्दै जान्छ, सङ्गतमा पर्दै जान्छ, या कुनै आफ्नो फाइदाको लागि कुनै एउटा कसैले गरेको देखेर गरिने कुरा, त्यो जुनसुकै पनि हुनसक्छ। धर्म भनेको पछि गर्ने कुरा हो, पछि उसको रोजाइ हो त्यो चाहिँ, र कसैले एउटा बनाएको सिद्धान्त हो धर्म भनेको। धर्म कुनै एउटै हुन सक्दैन, तर आध्यात्म भनेको यो नेचुरल कुरा हो, यो युनिभर्सल, यो विश्वमा सबैले मानेको कुरा हो। जस्तो प्रेम, शान्ति, आनन्द, यसमा कुनै पनि अलग परिभाषा छैन। चाहे हामी अमेरिकामा बसौँ, चाहे हामी नेपालमा बसौँ, चाहे हामी भारतमा बसौँ, हरेक व्यक्तिले कर्म गरिसकेपछि उसले भित्रबाट आत्मसन्तुष्टि पाउँछ कि आत्मग्लानि हुन्छ। त्यो आत्मसन्तुष्टि भन्ने चिज आध्यात्मिक कुरा हो। त्यो जहाँ बस्ने व्यक्तिले पनि गर्ने अनुभूति एउटै हुन्छ। तर धर्म भनेको स्थान, परिवेश, सङ्गत यसले फरक पार्छ। र धर्ममा जो धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूले पनि मनुष्यलाई दिन खोजेको आध्यात्मिक ज्ञान नै हो। जसरी महात्मा बुद्धले शान्तिको सन्देश दिन चाहनुभयो, जिससले प्रेमको पाठ पढाउन चाहनुभयो, यसरी नै धर्मगुरुहरूले पनि मनुष्य आत्माहरूलाई एउटा आध्यात्मिक बाटोमा हिँड्ने प्रेरणा दिन खोज्नु भएको थियो। उहाँहरू आफै पनि हिँड्नु भएको थियो। त्यसैले आध्यात्म भनेको सबै धर्मले खोजिरहेको कुरा हो। आध्यात्म र धर्म एकै भन्न पनि मिलेन, यसलाई धेरै भिन्न भन्न पनि मिलेन। वास्तवमा धर्मले पनि दिन खोजेको र धर्मले पनि चाहेको कुरा भनेको आध्यात्म नै हो। आध्यात्म भनेको सुख, शान्ति, आनन्द, प्रेम, यिनै आपसमा रहने व्यवहारमा जुन एउटा रमणीकता, सहनशीलता, धैर्यता, यी कुराहरू नै वास्तवमा आध्यात्म हुन्।
धर्मले चाहिँ मान्छेलाई अनुशासन प्रदान गर्दछ, एउटा नियममा राख्दछ, कानुनमा राख्दछ भनिन्छ। र अनि धर्म चाहिँ अध्यात्मभित्र रहन सक्छ, तर धर्मभित्र चाहिँ अध्यात्म रहन सक्दैन भनेर भनिन्छ। अध्यात्मभित्रको चाहिँ धर्म हो भनिन्छ। यहाँले त्यही आशयको सन्दर्भ प्रस्तुत गर्नुभयो, यो कस्तो विषय हो?
वास्तवमा आध्यात्मले कुनै पनि धर्मलाई छुँदैन। ऊ जुनसुकै मान्यतामा पनि हिँड्न पाउँछ, ऊ स्वतन्त्र छ।
हजुर।
तर हरेक धर्ममा हिँड्ने व्यक्तिले आफूले त्यो आचरण शुद्धि, व्यवहार शुद्धि, आफूभित्रको आत्मसन्तुष्टि, सबैप्रतिको प्यार प्रेम, यो चाहिँ सबैले गर्नुपर्छ है भन्ने चाहिँ आध्यात्मको मान्यता रहन्छ। मानव जन्मजातै आध्यात्मिक हो कि, किनकि जब उसले जन्म लिन्छ नि, त्यो जन्म अर्थात् त्यो शरीर धारण गर्ने बित्तिकै ऊभित्र आत्माको प्रवेश त छ। त्यहाँ धर्म भन्ने चिज त पछि अपनाउने कुरा हो नि। नेचुरल्ली स्वाभाविकै मानव आध्यात्मिक व्यक्ति हो। त्यसैले आध्यात्मले कुनै पनि धर्मलाई, व्यक्तिलाई, जातिलाई बाँध्ने काम गर्दैन। धर्ममा रहने व्यक्तिहरू स्वतन्त्र छन्, जुन कुनै धर्ममा जान पाउँछन्, जुन कुनै धर्म धारणा गर्न पाउने भए, तर जुनसुकै धर्ममा रहेर पनि आध्यात्मिक ज्ञानलाई, आध्यात्मिक शक्तिलाई अपनाएको हुनु पर्यो। सुख, शान्ति, सहयोग, सद्भाव, यी कुराहरू हरेक धर्ममा हुने व्यक्तिहरूमा पनि या धार्मिक व्यक्तिहरूमा पनि हुनुपर्छ, यो आध्यात्मले भन्दछ।
भनेपछि आध्यात्मिक हुनु भनेको धार्मिक हुनु होइन। बुझाइमा कता कता चाहिँ आध्यात्मिक चर्चाहरू गर्ने मानिसहरू, आध्यात्मिक ज्ञानका कुराहरू गर्ने मानिसहरूलाई कता कता बुझाइमा धार्मिक व्यक्ति भनेर पनि हामी बुझ्ने गर्छौँ अथवा सोच्ने गर्छौँ, तर वास्तवमा होइन रहेछ होइन। आध्यात्मिक हुनु र धार्मिक हुनु भनेको फरक फरक विषय रहेछ।
एकदमै, किनकि कुनै पनि एउटा पुस्तक बाहिर खोल हेर्दैमा त बुझिन्न नि, त्यसलाई अध्ययन गर्यो भने नै त्यसको वास्तविकतालाई बुझिन्छ। कुनै पनि एउटा व्यक्तिलाई देख्ने बित्तिकै चिनिँदैन, उसँग सङ्गत गर्नु पर्यो, व्यवहार गर्नु पर्यो, तब न चिनिन्छ।
आध्यात्म भनेको पनि यो देखेको भरमा बुझिने कुरा होइन, अति सूक्ष्म कुराहरू यो। यसलाई अध्ययनको साथमा अनुभूत पनि गर्नुपर्ने हुन्छ। जस्तो हामी आत्मा हौँ, यो शरीर हाम्रो बाहिरी एउटा साधन हो। आत्मा र शरीरको एउटा संयोजन नै मानव जीवन हो। शरीर के हो यो हामी देखिरहेछौँ, तर आत्मालाई हामी देखाउन सक्दैनौँ। जुन कुरालाई हामीले अनुभूत गर्नु पर्यो, जसको लागि हामीले समय दिनु पर्यो, अध्ययन गर्नु पर्यो, गम्भीरतामा गएर त्यो विषयवस्तुको चिन्तन गर्नु पर्यो। हेर्नुहोस् न, यो कान र मुखमा पनि 5 औँलाको फरक छ अरे कि यो बोलेको कुरा सुन्दाखेरि पनि फरक पर्छ भनेपछि आध्यात्म भन्ने कुरा हेर्दैमा सेतो लगाउनेवाला होइन, पहेँलो लगाउनेवाला, टिका लगाउनेवाला, ठाडो लगाउनेवाला, तेर्सो लगाउनेवाला भन्दैमा यो आध्यात्म भन्ने हुँदैन।
सही हो।
वास्तवमा आध्यात्म भनेको एउटा हाम्रो जीवन जिउने एउटा कला हो।
म आध्यात्मिक हुन सक्छु अथवा म आध्यात्मिक जीवनशैली अपनाउन चाहन्छु भनेर कसैले चाहना राख्यो भने आध्यात्मिक जीवन अपनाउन सक्छ, चाहना राख्दैमा हुन्छ, अथवा मान्छे स्वाभाविक आध्यात्मिक हो भनेर अघि यहाँले त्यो आशयको कुरा पनि गर्नुभएको थियो। आध्यात्मिक हुनुपर्छ कि मान्छे आध्यात्मिक हुन्छ नै?
मान्छे आध्यात्मिक हो नै, तर अहिले के भइदियो भन्दा यो भौतिकताले गर्दा वस्तु पदार्थ यी सबै कुराको चाहना इच्छाको पछाडि दौडिँदा दौडिँदा उसले आफ्नो वास्तविकतालाई नै बिर्स्यो।
हजुर।
वास्तवमै हामी आत्मा त हौँ नि त, तर आत्मा हौँ भन्ने कुरा स्वीकार्न कति गाह्रो छ। किनकि म स्त्री हुँ, म पुरुष हुँ, म युवा हुँ, अब कुनै प्रोफेसनमा छ म डक्टर हुँ, म इन्जिनियर हुँ, कुनै कमाइ गरिरहेको छ म धनी हुँ, सम्पत्ति छैन म गरिब हुँ। यो लेभल लागिसकेपछि के भयो त भन्दाखेरि आत्मा भन्ने चिज, आत्माको शब्द नै हराएर गयो। यसको अध्ययन र अनुभूति त परै रह्यो। अब व्यक्तिलाई आध्यात्मिक बनाउनको लागि सबभन्दा पहिलो कुरा त अध्ययन, ज्ञानकै जरुरत भयो नि। हामी को हौँ, के हौँ, एउटा बुवा आमा बिनाको कुनै एउटा व्यक्ति टुरो छ भने उसलाई कसको बच्चा हो भन्दाखेरि उसले भन्न सक्दैन। जब उसले आफ्नो आमा बुवाको खोजी गर्छ, थाहा लाग्छ, त्यसपछि उसले निर्धक्क भएर अथोरिटीको साथमा भन्छ कि म फलानुको छोरा हुँ, मेरो आमा फलानु हो। यसरी नै आध्यात्मिक कुरालाई हामीले जीवनमा अपनाउन सक्छौँ। हामी सबै आध्यात्मिक व्यक्ति हौँ।
आध्यात्मिक जीवन अपनाउँदाखेरि के के गर्नुपर्छ, के गरिनुपर्छ, अथवा अध्ययन गर्नुपर्छ कि, अथवा कुनै त्यस्तो विषयवस्तुको बारेमा विशेष ज्ञान राख्नुपर्छ कि, कुनै त्यस्ता तरिकाहरू छन् आध्यात्मिक जीवन अपनाउने तरिकाहरू हुन सक्छन्?
सबैभन्दा पहिला त अघि यहाँलाई भनिहालेँ, ज्ञानको जरुरत भयो। आत्मा के हो यो कुरालाई पहिला जान्न जरुरी भयो।
म को हुँ भन्ने आत्मा भन्ने।
म को हुँ यो विषयलाई जान्नको लागि हामीले केही अध्ययन त गर्नु पर्यो, कहीँबाट सुन्न पर्यो या त्यो कुरालाई भित्र मनन गर्न पर्यो। अनि त्यो कुरालाई हामीले एकान्तमा बसेर चिन्तन गरेर अनुभूत गर्नु पर्यो। अनि बल्ल नै हामी आध्यात्मिकतामा विश्वास गर्न सक्छौँ। सबभन्दा पहिलो कुरा त हामीले रुचि नै राख्न पर्यो। जस्तो कुरामा हामी रुचि राख्छौँ त्यो विषयमा हामी एउटा विज्ञ बन्न जान्छौँ। जसरी भौतिक वस्तु पदार्थमा पनि त विज्ञानले अहिले यति रुचि राख्दै गयो, अहिले हरेक कुरामा विज्ञ बन्दै गएको छ नि। त्यस्तै आध्यात्मिक कुरामा पनि हामीले सबभन्दा पहिला भित्रबाट रुचि, इच्छा जागरण गर्नु पर्यो।
हरेक कुरामा फाइदा र बेफाइदा खोज्ने हाम्रो मानवीय स्वभाव हुन्छ। आध्यात्मिक जीवनशैली अपनाउँदा चाहिँ मलाई के फाइदा हुन्छ भन्ने खालको प्रश्न हामीमा पहिला जन्मिन्छ। मलाई के फाइदा हुन्छ त आध्यात्मिक भएर, अथवा देखाउनको लागि हो कि भन्ने पनि हुनसक्छ। आध्यात्मिक जीवनशैली अपनाउनु र नअपनाउनुमा केही फरक हुनसक्छ, के फाइदा हुन्छ?
यो त कस्तो भन्दाखेरि हुन त मानव स्वभावैले घाटा नाफा हैन, फाइदा बेफाइदा यी कुराहरूमा जाने मान्छेको नेचर बनेको छ।
हो।
आध्यात्म भनेको यो फाइदा र बेफाइदा हेर्ने कुरै होइन रहेछ कि। जस्तो म हुने आत्मा, आत्माभित्र रहेको गुण, शक्ति, कलाहरू अपनाउँदा के फाइदा हुन्छ, म शान्त भएँ भने के फाइदा हुन्छ, ममा खुसी आयो भने के फाइदा हुन्छ, मैले कार्य आफ्नो क्षेत्रमा सहनशील रहेँ, धैर्य रहेँ भने के फाइदा हुन्छ भन्ने कुनै एउटा प्रश्न नै रहेन कि हामी आध्यात्मिक जीवनमा लाग्नु भनेको फाइदा बेफाइदाबाट पनि माथि उठ्नुपर्ने रहेछ कि। किनकि यो भनेको त हाम्रो नेचुरल अवस्था कि है। यो नेचुरल अवस्थामा जानको लागि हामीले यो फाइदा नाफा घाटा यी कुराहरूबाट अलग रहेर मेरो वास्तविकता हो, मैले गर्नुपर्ने मेरो धर्म हो। आत्माको मूल धर्म भनेकै के त भन्दा सुख, शान्ति, पवित्रता। अब त्यसमा टिक्दाखेरि मलाई के फाइदा हुन्छ त? स्वतः स्वाभाविक टिकिसकेपछि थाहा हुन्छ हैन, आफ्नो कार्य व्यवहारमा राम्रो हुन्छ, साथी दोस्तीहरूबाट सहयोग मिल्छ, सबैबाट दुहा मिल्छ। साथसाथै हामीलाई गरिहेऱ्यौँ भने आध्यात्मले जे कुरो हाम्रो जीवनमा अपुरो छ, अहिले जे कुराहरूको हामीलाई अभाव छ, यसो हेरिल्याउँ न। अहिले जति पनि मान्छेहरू भाग दौड गरिरहेका छन्, जति पनि मान्छेहरूले पसिना बगाइरहेका छन्, के को लागि त?
सुखको लागि, शान्तिको लागि।
सुखको लागि, खुसीको लागि। त्यो चिजहरू प्राप्ति गर्न सकिरहेको अवस्था छैन। अब हामीले आफ्नो वास्तविकतालाई चिनेर त्यो स्वगुणमा टिकेर हामी ती कुराहरू गर्छौँ, आफ्नो कार्यक्षेत्रमा जान्छौँ भने स्वतः हामीलाई मिलिरहेको हुन्छ। केही गरेपछि मिल्ने होइन रहेछ कि हामी स्वाभाविक त्यो चिजमा टिकेर गऱ्यो भने त्यो कार्य पनि राम्रो हुने, आफूलाई अनुभूति पनि हुने, आत्मामा चार्ज पनि हुने। त्यसैले यसमा फाइदै फाइदा। जस्तो परिवारमा सम्बन्धमा पनि एक आपसमा चाहने भनेको के हो त भन्दा सहयोग। एकले अर्कोप्रति सहयोग गरोस्, एकले अर्कोको भावना बुझोस् हैन, एकले अर्कोलाई प्यार गरोस्, यही नै चाहेको हुन्छ नि। अब आध्यात्मिकता भनेको त्यही हो। फेरि तिनै कुरा हामीमा भइदियो भने के भयो त भन्दा सम्बन्ध राम्रो भयो, स्वास्थ्यमा पनि राम्रो हुने भयो, आध्यात्मले हाम्रो सोचलाई सकारात्मक बनाउने भयो, हामी वास्तविक सोचमा रहने भयौँ, सबैप्रति आत्मभाव हुने भयो, सबैप्रति प्रेम भाव हुने भयो। त्यसले गर्दा हाम्रो सोच पनि सकारात्मक चल्ने भयो, सकारात्मक सोचले हाम्रो स्वास्थ्य पनि राम्रो हुने भयो। अहिले कतिपय रोग व्याधिहरू हाम्रै सोचको कारणले बढिरहेको अवस्था छ। 80% भन्दा बढी रोगहरू हाम्रै सोच, नेगेटिभ चिन्तनले नै बढाइरहेको हो भनेर हामी सुन्ने गर्छौँ। त्यसैले यी कुराहरूबाट पनि हामीले बच्ने भयौँ, हाम्रो सोच सकारात्मक हुने भयो, हाम्रो सम्बन्धमा मधुरता आउने भयो, आत्मामा शक्ति जागृत हुने भयो हैन। त्यसैले आध्यात्ममा लाग्दाखेरि धेरै फाइदै फाइदा नवीनजी, कुनै त्यस्तो बेफाइदा भन्ने नै छैन। तर सुरु सुरुमा कुनै पनि कुरा सुरुवातमा हामी गर्छौँ भने केही कुरामा बेफाइदा हो कि भन्ने खालको एउटा भ्रम हुन्छ। जस्तै एउटा आध्यात्मिक पर्सनालिटी भएको व्यक्ति जसलाई झुटो बोल्न मन लाग्दैन, जसले अब विभिन्न चिजहरू हैन सङ्गठन बनाउनको लागि खाने खुवाउने भन्ने हुन्छ दुनियाँमा, त्यो गर्न मन लाग्दैन।
हो हो हो।
अब के हुन्छ भने ओहो म त अब आध्यात्ममा लागेँ, मेरो त साथी सङ्गीहरू सबै छुट्ने भए, कुनै काम गराउनको लागि मैले यति खुवाइदिन्थेँ, यति दिन्थेँ, मेरो काम फटाफट हुन्थ्यो, अब नहुने भयो भन्ने खालको एउटा चाहिँ मान्छेलाई बाहिरबाट बेफाइदा जस्तो लाग्न सक्छ। र कोही व्यक्ति आध्यात्मिक छ भने उसलाई अहिलेको परिवेशमा भएको व्यक्तिहरूले अब विभिन्न हुन्छ नि, अब कुनै अब त्यस्तै सङ्गठन छ भने उहाँसँग त यस्तो कुरा गरेर फाइदा छैन, उहाँसँग यो कुराहरू गर्न हुँदैन भनेर अलिकति बाइपास गर्ने पनि गरेको देखिन्छ सुरुको अवस्थामा।
हजुर।
तर बिस्तारै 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 हामीले आफ्नो आध्यात्मिक संस्कारलाई बढाउँदै गयौँ भने फेरि उही व्यक्ति सबैको बिचमा जरुरी हुन थाल्छ।
हो हो।
पहिला उसैलाई मान्छेले बाइपास गरिरहेको हुन्छ, उहाँसँग कुरो मिल्दैन, उहाँले हाम्रो कुरो बुझ्नुहुन्न, उहाँ कुनै झुटो बोल्नुहुन्न, उहाँबाट काम बन्दैन भन्ने जस्तो चाहिँ कहीँ पर्न जान्छ। कतिले सुनाउनु पनि हुन्छ। जस्तो एकजना सरले सुनाउनु भएको थियो, उहाँ चाहिँ एउटा सरकारी अफिसको हाकिम भएर जानुभयो। त्यहाँको पहिलो चाहिँ प्रवृत्ति कस्तो रहेछ, पहिलाको प्रवृत्ति कस्तो रहेछ भन्दाखेरि हाकिमले नै घुस खाइदिएपछि अरू सबैलाई फाइदा हुने, काम पनि फटाफट अरूको किसानहरूको पनि बनिहाल्ने, जो खुवाउनेवाला छ उसको काम बन्ने।
हजुर।
अब जब आध्यात्मिक व्यक्ति जो लगनले लाग्नुभएको छ, एकदमै हेर्दा चिन्दा पनि उहाँ चाहिँ एउटा चाहिँ धर्म कर्ममा लागेको मान्छे, उहाँ झुटो बोल्नुहुन्न, उहाँबाट कुनै अरू काम हुँदैन भनेर चाहिँ मान्छेले अनुमान लगाइहाले।
हजुर, हो।
त्यसपछि उहाँबाट कुनै काम बन्दैन भन्ने मान्छेले एउटा भ्रम भयो। बिस्तारै बिस्तारै उहाँले आफ्नो कार्यक्षेत्रमा जुन प्रकारको आफ्नो स्टाफहरूसँग व्यवहार गर्नुभयो, जस्तो प्रकारको बाहिर उहाँको बारेमा कुराहरू चल्दै गयो, त्यसपछि उहाँलाई त्यो ठाउँले यति आवश्यक सम्झ्यो, यति उहाँको बारेमा पूजन गायन गर्न थाले नि। त्यसैले हिरालाई चिन्न थोरै समय लाग्छ र सुन किन्न सजिलो होला, चाँदी किन्न सजिलो होला, तर हिरा किन्न त अलिकति क्षमता पनि हुनुपर्छ नि, सक्नुपर्छ नि।
हजुर हजुर। पहिचान गर्न सक्नु पर्यो।
त्यसैले आध्यात्मिक जीवन जिउनको लागि भित्रबाट एउटा इच्छा जागृत हुनुपर्यो, इच्छा शक्ति हुनुपर्यो र यो आध्यात्मको वास्तविकतालाई मान्छेले बुझेको हुनुपर्यो। अनि यसबाट हाम्रो जीवनमा फाइदा छ र मैले जीवनमा खोजेको पनि यही नै हो, मैले खोजेको शान्ति नै त्यही छ, मेरो परिवारले खोजेको खुसी नै त्यही छ, भनेपछि वास्तवमा आध्यात्मबाट फाइदा नै फाइदा छ।
सुखको लागि, शान्तिको लागि, आनन्दको लागि, प्रेम जागृत गर्नको लागि, समग्र रूपमा आनन्द नै आनन्द, जतासुकै खुसी प्रदान गर्नको लागि आध्यात्मिक जीवनशैली अत्यन्तै महत्त्वपूर्ण जीवनशैली हो भन्ने निष्कर्षसहित आजको चर्चा हामी यहीँ समाप्त गर्दैछौँ। आउने प्रस्तुतिमा फेरि हामी यही विषयलाई निरन्तरता दिएर चर्चा गर्नेछौँ। यो समयको लागि दिदी यहाँलाई धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, जिरीको यो रमिते डाँडाबाट आज हामीले अत्यन्त महत्त्वपूर्ण विषयको उठान गऱ्यौँ, चर्चाको प्रारम्भ गऱ्यौँ कि हाम्रो जीवनमा आध्यात्मिक जीवनशैलीको महत्त्व कस्तो रहन्छ। यो विषयको चर्चा आगामी प्रस्तुतिमा पनि हामी गर्नेछौँ। आगामी प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दछौँ। आउने प्रस्तुति नयाँ दिग्दर्शनको प्रस्तुति पनि हामी यही जिरीको रमिते डाँडाबाट प्रस्तुत गर्नेछौँ। यो अत्यन्त सुन्दर मनोरम दृश्यका साथ यहाँहरूका माझमा हामी आगामी प्रस्तुति पनि प्रस्तुत गर्नेछौँ। आजको लागि समय दिनुभयो यहाँहरू सबैलाई धन्यवाद सहित नवीन दाहाल बिदा हुन्छु। नमस्ते, धन्यवाद।